कुखुरामा लाग्ने एकदमै घातक रोग फाउलपक्स। साथीहरू, यो रोग लागेमा कुखुराहरूको शिउरभरि अनुहारभरि खटिरा आउने, कुखुराको आँखा पाक्ने, आँखा सुन्निने, आँखाको भित्र सेतो डल्लो पदार्थ जम्ने, कुखुराहरू घ्यार घ्यार गर्ने, ज्वरो आउने, कुखुराहरू दाना पानी नखाने, तौल घट्न थाल्ने र कुखुराहरूको मोर्ट्यालिटी एकदमै बढी भइदिने, जसले गर्दा हामी व्यावसायिक कुखुरा पालन किसानहरूलाई ठुलो घाटा बेहोर्न पर्ने हुन्छ। त्यही भएर यस रोगको बारेमा हामीलाई जानकारी हुन एकदमै आवश्यक छ, किनभने यो रोग भनेको गर्मी बेलामा गर्मी सुरु हुन साथै यो रोग चाहिँ देखाइ पर्न थाल्छ। त्यही भएर आजको यस भिडियोमा म हजुरहरूलाई यो रोगबाट आफ्नो कुखुरालाई बचाउनुको लागि के के उपाय अपनाउनु पर्ने हुन्छ, रोग नलाग्न दिनको लागि, रोग लागिसक्यो भने के गर्ने र अन्य पोल्ट्री व्यवस्थापनहरू, खोरको व्यवस्थापनहरू कसरी मिलाउने, यस भिडियोमा म सम्पूर्ण जानकारी दिन गइरहेको छु। नमस्कार दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी, म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। साथीहरू, आज कुरा गरौँ फाउलपक्स रोगको बारेमा। साथीहरू, यो रोग लाग्न नदिनको लागि सर्वप्रथम हामीले चाहिँ सरसफाइमा एकदमै ध्यान दिनुपर्छ, किनभने यो सरसफाइको अभावले गर्दा, किनभने गर्मी बेलामा चाहिँ झिँगा लामखुट्टेहरू चाहिँ बढी हुन्छ, जसले गर्दा चाहिँ रोग निम्त्याउँछन् र रोग छिटो फैलाउँछन् यो माध्यमले चाहिँ, यो झिँगा लामखुट्टेले चाहिँ। त्यही भएर यो रोग लाग्न नदिनुको लागि हामी के गर्नु पर्यो कि खोरको वरिपरि खोरभित्र सरसफाइमा चाहिँ एकदमै ध्यान दिनु पर्यो कि कतै पनि कुनै पनि फोहोर पानी हिलो झाडी जङ्गल चाहिँ खोरको वरिपरि गर्नु भएन, भित्र पनि गिलोहरू गन्ध आउने खोर बनाउनु भएन, खोरभित्र पनि एकदमै सुक्खा राखौँ, बाहिरी वातावरण पनि एकदमै सफा सुग्घर क्लियर राखौँ, जसले गर्दा चाहिँ लामखुट्टे झिँगाहरू चाहिँ कम लाग्छन्, जसले गर्दा लामखुट्टेले गर्दा चाहिँ लामखुट्टेको टोकाइले गर्दा चाहिँ यो फाउलपक्स रोग चाहिँ निम्तिने गर्छ र एकदमै छिटो चाहिँ यही माध्यमले चाहिँ फैलिने गर्दछ लामखुट्टेले गर्दा चाहिँ। त्यही भएर सक्दोसम्म चाहिँ तपाईँले बाहिरी वातावरण, खोरभित्रको वातावरण चाहिँ एकदमै सफा राख्नुहोस्। र तपाईँले जसरी कि हामी के हुन्छ कि लामखुट्टे लागेको छ भने त हामीले के गर्छौँ कि लिक्विड धुप बालिन्छ र हामी आनन्दले सुत्छौँ, लामखुट्टे लाग्दैन। त्यसै गरी कुखुराको खोरभित्र पनि तपाईँले त्यही गर्नुहोस् क्या, भेन्टिलेसन राम्रै राख्नुहोस् र तपाईँले के गर्नुहोस् कि ठाउँ ठाउँमा तपाईँको खोरको क्यापेसिटी अनुसार, लम्बाइ अनुसार तपाईँले के गर्नु, ठाउँ ठाउँमा तपाईँले के गर्नुहोस् कि लामखुट्टे भगाउने धुप बालिदिनुहोस् होइन। त्यो गर्नुभयो भने तपाईँको कुखुराहरू पनि जुन तरिकाले हामी आनन्दले रातभरि तपाईँको लामखुट्टे टोकाइ बिना नै सुत्न पाइन्छन्, त्यसै गरी कुखुराहरूलाई पनि त्यही वातावरण बनाइदिनुहोस् कि त्यो भयो भने पनि तपाईँको कुखुराहरूमा फाउलपक्स देखाइ पर्दैन। र अर्को साथीहरू, कुखुरालाई यो रोग लाग्नबाट बचाउनको लागि चाहिँ भ्याक्सिन बनेको छ, भ्याक्सिन पाउँछ बजारमा, भेटनरीमा भ्याक्सिन पाउँछ, यसको भ्याक्सिन चाहिँ लगाउनु होला। तपाईँले पहिलो यसको भ्याक्सिन चाहिँ 5देखि 6 हप्ताको बिचमा लगाउनुहोस् र दोस्रो भ्याक्सिन चाहिँ तपाईँले 10-12 हप्ताको बिचमा चाहिँ लगाउनुहोस्। यो भ्याक्सिन लगाउनु भयो र सरसफाइमा ध्यान दिनुहोस् र लामखुट्टेको धुप तपाईँले आफ्नो खोरमा बाल्नुभयो भने चाहिँ यो रोगबाट चाहिँ तपाईँले आफ्नो कुखुरालाई चाहिँ बचाउन सक्नुहुन्छ। मेन भनेको भ्याक्सिन हो, तपाईँले 5-6 हप्ताको बिचमा र 10-12 हप्ताको बिचमा चाहिँ लगाउनु होला, अनिवार्य नै लगाउनु होला। यो लगाउनु भयो भने तपाईँको कुखुराहरूमा चाहिँ यो फाउलपक्स रोग चाहिँ देखाइ पर्दैन, कता कतै देखाइ पऱ्यो भने ठुलो त्यसको चाहिँ प्रभाव चाहिँ पार्दैन। साथीहरू, यो रोग लागिसक्यो भने चाहिँ तपाईँले बेटाडिन लगायत अन्य घाउ सफा गर्ने जुन खटिरा आएको हुन्छ फेसहरूमा, घाउ सफा गर्नको लागि बेटाडिन लगायत त्यस्तै औषधिहरू मलमहरू युज गर्न सक्नुहुन्छ। अक्सिटेट्रासाइक्लिन जुन तपाईँको हेर्ने भने ब्याक्टेरियल इन्फेक्सन कम गर्नको लागि तपाईँले अक्सिटेट्रासाइक्लिन युज गर्न सक्नुहुन्छ। कुखुराहरूमा सास प्रणालीको घ्यार घ्यार पनि हुन्छ त्यो बेलामा चाहिँ, त्यसको लागि तपाईँले डक्सिसाइक्लिन प्लस टाइलोसिन डक्सिटाइल युज गर्न सक्नुहुन्छ घ्यार घ्यारहरू रोक्नको लागि। र तपाईँहरू कुखुराहरूमा त बिरामी भएको बेलामा चाहिँ शरीरमा पानीको कमी हुन्छ, स्ट्रेस हुन्छन् होइन, इलेक्ट्रोलाइटको कमी हुन्छ, तपाईँले इलेक्ट्रोलाइट ग्लुकोज दिन सक्नुहुन्छ, जसले गर्दा तपाईँको कुखुराको शरीरभित्र पानीको कमी, स्ट्रेस भइरहेको हुन्छ, त्यसलाई पुरा गर्ने गर्दछ। र तपाईँको खोरभित्र तपाईँको हेर्नुहुन्छ कि रोग फैलिरहेको हुन्छ, त्यसलाई फैलिन कम गर्नको लागि तपाईँले भिर्कोन भिरुनी लगायत अन्य चिजहरूको स्प्रे गर्न सक्नुहुन्छ खोरभित्र। कुखुराहरूको सबै ठाउँमा कुखुराहरूको शरीरमा पर्ने गरी टाउकोहरूमा खोरभित्र सबै दाना पानी जहाँ पनि पर्ने गरेर पुरै खोरमा चाहिँ तपाईँले स्प्रे गर्न सक्नुहुन्छ। रोग लागिसकेको छ भने तपाईँले बिहान दिनमा दुईचोटि, नलागेको बेलामा पनि तपाईँले हप्तामा दुईचोटि चाहिँ खोरभित्र चाहिँ भिर्कोनहरूको स्प्रे चाहिँ गर्न सक्नुहुन्छ। र साथीहरू, कुनै पनि दबाई चलाउनु अघि चाहिँ तपाईँले भेटनरी चिकित्सकको सल्लाह, डाक्टरको सल्लाह लिन चाहिँ नबिर्स्नु होला। कुनै पनि दबाई चलाउँदा अघि डाक्टरको सल्लाह अनुसार नै तपाईँले दबाई चलाउनु होला। र रोग लागिसकेको कुखुरालाई पनि तपाईँले के गर्न सक्नुहुन्छ कि रोग लागेको कुखुरालाई चाहिँ छुट्टै राखेर त्यसलाई छुट्टै ट्रिटमेन्ट गर्नुभयो पनि छिटो बिरामी निको हुन्छ र अन्यमा फैलिनबाट पनि बचाउन सकिन्छ। र सक्दोसम्म चाहिँ मैले भनेअनुसार खोरमा सरसफाइमा ध्यान दिनुहोस् होइन, समयमा भ्याक्सिन दिनुहोस्, रोग लागिसकेको कुखुरालाई दबाई चलाउनुहोस्। दबाई चलाउनुको लागि तपाईँले भेटनरी चिकित्सकको सल्लाह लिन चाहिँ नबिर्सिनु होला। र साथीहरू, जति मैले बुझेको थिएँ, जति मैले जानेको थिएँ यस रोगबारेमा हजुरहरूलाई जानकारी दिएँ। यो भिडियो हजुरलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला र आगामी समय पनि यस्तै भिडियो चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु भने नेक्स्ट भिडियो मैले अपलोड गरेँ भने त्यसको नोटिफिकेसन हजुरले सबभन्दा पहिला पाउनुहुनेछ। र साथीहरू, अन्य पोल्ट्री सम्बन्धी जानकारीको लागि भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।